सम्पूर्ण नमस्कार, मेरो नाम विपना गिरी र मैले चाहिँ टिकटकमा, युट्युबमा यो हजुरहरूलाई चाहिँ लोकसेवा तयारी गर्दाखेरि सहज होस् भनेर विभिन्न भिडियोहरू राख्दै आइरहेको छु। र त्यही भिडियोहरू राख्ने क्रममा चाहिँ यहाँ एकजना म्याडमले चाहिँ म्याम, म म्याथ र आइक्यूमा कमजोर छु, चाँडो बुझ्न सक्दिनँ, मैले म्याथ र आइक्यूमा राम्रो बनाउन के गर्नु पर्ला भनिदिनुहोस् न म्याम भन्नुभएको छ। यो क्वेरी चाहिँ धेरैजनाको छ र मैले आफूले पढाउने क्रममा पनि धेरैजनाले सोध्नुहुन्छ, म्याम मलाई आइक्यू चाहिँ अलिकति ट्रिकी लाग्छ, टाइम भ्याउँदिनँ भनेर। यसमा के हुन्छ भन्दाखेरि हजुरले सर्वप्रथम गर्नुपर्ने चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ। र मैले हजुरलाई यहाँ के कुराहरू भन्छु त्यो कुरा चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ है। सर्वप्रथम चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि आइक्यूको तयारी गर्दाखेरि हजुरहरूलाई मैले सुरुमा के भन्छु भन्दाखेरि सुरुमै क्वेसन्सहरू हेर्नु होला कि पहिला विगतमा के कस्ता क्वेसन्सहरू आएका थिए अथवा चाहिँ तपाईँहरूसँग भन्ने साइटहरू हुन्छ, त्यसमा पनि क्वेसन्सहरू यावत दिएका हुन्छन्, सल्भ गर्ने तरिका पनि हुन्छ होइन। त्यो चाहिँ हजुरले सुरुमा पहिला ओभरभ्यू गर्न पर्यो है। यो आइक्यू भनेको त्यस्तो धेरै गाह्रो नै, तपाईँहरूको सानो क्लासहरूमा 5-6 क्लासहरूमा तपाईँहरूले चाहिँ टाइम वर्क एन्ड पावर पढिराख्नु हुनुहुन्छ होइन, त्यो आउँछ। सिम्प्लिफिकेसनका कुराहरू, रेसियो प्रपोर्सनका कुराहरू, त्यस्तै गरेर फिगर सिरिजहरू होइन, यो फिगर सिरिजहरू, त्यसपछि गएर तपाईँहरूको क्युबका कुराहरू, ट्रायङ्गल कतिवटा छन् भन्ने कुराहरू, यी सबै कुराहरू चाहिँ हजुरको आइक्यूसँग रिलेटेड हुन्छ, म्याथ्सहरूसँग होइन। हजुरहरूले यस्ता क्वेसन्सहरू चाहिँ हेर्ने होइन, हेरिसकेपछि चाहिँ क्वेसन चाहिँ यस्तो यस्तो प्याटर्नको आउँदो रहेछ भनेर पहिला बुझ्ने। Understanding the question is the very first initial step होइन, हामीले गर्नुपर्ने। दोस्रो कुरा चाहिँ मैले भनिसकेँ हजुर विभिन्न साइडबाट क्वेसन कलेक्ट गरिसक्छ। अब यो क्वेसनको हो, जस्तो ट्रायङ्गलका पनि धेरै कुराहरू हुन्छन् होइन, तपाईँको सिरिजका पनि फिगर सिरिज हुन्छन्, न्युमेरिकल सिरिज हुन्छन्, अल्फाबेटिकल सिरिज हुन्छन्। त्यो सल्भ गर्ने तरिका हेर्ने, पहिला फर्मुला हेर्ने, फर्मुलाबाट जाने, जस्तो टाइम एन्ड वर्क पावरको फरक फर्मुला हुन्छ, त्यो फर्मुला हेर्न पऱ्यो, सिपिएसपीको फर्मुला हेर्न पऱ्यो। त्यो एउटा चाहिँ छुट्टै कपीमा चाहिँ त्यो सूत्रहरू सबै लेखेर राख्नु होला, त्यो मनन गर्नु होला, कतै भित्तामा टाँसेर पनि राख्न सक्नुहुन्छ, दैनिकै हेर्न पऱ्यो त्यो। अनि त्यससँग रिलेटेड एउटा एउटा क्वेसन, हरेक फर्मुलासँग रिलेटेड एउटा एउटा क्वेसन चाहिँ तपाईँले छुट्टै एउटा आइक्यूको कपी बनाएर चाहिँ राख्न सक्नुभयो भने त्यसले हजुरलाई एकदमै सहजीकरण चाहिँ गर्छ होइन। र तेस्रो कुरा चाहिँ तपाईँले के भन्छु भन्दाखेरि मैले अब त्यो प्र्याक्टिस गरिसकेपछि, फर्मुला भइसकेपछि तपाईँले एउटा एउटा क्वेसन प्र्याक्टिस गर्नुभयो। अब पहिला सुरु एउटा मेथड हुन्छ कि तपाईँहरूको चाहिँ हामीले प्र्याक्टिस गर्ने मेथड र हामीले इक्जाममा लेख्ने मेथड चाहिँ कहिलेकाहीँ फरक बन्न जान्छ, किनभने घरमा धेरै समय लगाएर हामी प्र्याक्टिस गरिरहेका हुन्छौँ तर इक्जाममा त्यो चाहिँ समय हामीले पाउँदैनौँ होइन। त्यही भएर पहिला सुरु लङ मेथडबाट गरेर आफू चाहिँ कन्फिडेन्ट फिल गरेर अनि मात्र सर्ट ट्रिक्समा जानुभयो भने तपाईँलाई के हुन्छ, मलाई त यो लङ तरिका पनि आउँछ, सर्ट तरिका पनि आउँछ, दिमाग चाहिँ एक्टिभेट हुन थाल्छ कि दिमाग मोटिभेट भइदिन्छ कि मलाई त यो आएको क्वेसन हो भनेर तपाईँले सजिलो तरिकामा चाहिँ तपाईँहरू जान प्रेरित हुनुहुन्छ है। अनि चौथो कुरा भनेको चाहिँ तपाईँलाई मैले के भन्छु भन्दा कहिलेकाहीँ मेटेरियल्सहरू, कन्टेन्टहरू होइन, हामीले चाहिँ यो सल्भ गर्दाखेरि क्वेसन्सहरू कुनै कन्फ्युज भएको हुन्छ है, तपाईँले त्यो तत्कालीन गएर चाहिँ तपाईँले मिडियाको हेल्पबाट अथवा मैले भन्न खोजेको चाहिँ युट्युबमा चाहिँ यो टपिक जस्तो ट्रायङ्गल सिरिजको कसरी हामीले सल्भ गर्न सक्छौँ सर्ट ट्रिकबाट, पहिला त आफूले बुझ्न पर्यो है, त्यो बुझिसकेपछि मात्र सर्ट ट्रिकतिर जाने है। अनि त्यसपछि त्यो बुझिसकेपछि चाहिँ यसरी गर्नु पर्दो रहेछ भनेर चाहिँ तपाईँले युट्युबबाट होइन, तपाईँहरू गुगलहरूबाट पनि सर्च गरेर चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ है। अनि पाँचौँ भनेको मेन सूत्र भनेको प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। एउटै क्वेसन चाहिँ हजुरहरूले तिन चार पटक, तिन चार पटक गरिराख्नुभयो भने त्यो अटोमेटिकली दिमागमा फिट हुन्छ है। अनि म हजुरलाई के भन्छु भन्दाखेरि आइक्यूमा त्यस्तो नजान्ने क्वेसन चाहिँ केही पनि हुँदैन कि तपाईँहरूको सबै पहिलेदेखि पढिराख्नुको म्याथका कुराहरू हुन्। जब तपाईँहरूको म्याथ स्ट्रङ हुन्छ आइक्यू अटोमेटिकली स्ट्रङ हुन्छ कि। त्यही भएर अलिकति आफूलाई टाइम दिन पर्यो। कहिलेकाहीँ हामी हरी गराएर अलिकति बढी आत्तिएर पनि हामीले के गर्छौँ भन्दाखेरि इक्जाममा पनि हामी छुटाउँछौँ, बिगार्छौँ होइन। त्यही भएर नआत्तिने, एकदमै कुल भएर चाहिँ दिनुपर्छ। र घरमा प्र्याक्टिस गर्दाखेरि पनि हजुरहरूले चाहिँ यसरी प्र्याक्टिस गर्नुहोस् कि म इक्जामै दिँदैछु, इक्जाममा मैले यसरी गर्छु भनेर समय त्यसको लागि छुट्याएर मजाले प्र्याक्टिस गर्ने बानी बस्यो भने हजुरहरूलाई चाहिँ पछि त्यो पर्फर्म गर्न पनि एकदमै सजिलो हुन्छ है। आजको यो पाँचवटा कुराले चाहिँ हजुरहरूलाई आइक्यूमा सबैजना जो इनिसियलबाट स्टार्ट गर्दै हुनुहुन्छ अथवा तयारी गर्दाखेरि समस्या उहाँलाई भएको छ भने पक्कै पनि सहजीकरण गर्नेछ यो भिडियोले। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरहरूलाई के कस्ता भिडियोहरू चाहिएका छन् त्यो बारेमा पनि कमेन्ट मार्फत लेख्नुहोला, म भिडियो बनाएर हजुरहरूलाई सहजीकरण गर्छु। र धेरैजनाले चाहिँ मलाई म्याडम हजुरले कहाँ पढाउनुहुन्छ भन्नुभएको थियो, कहाँ पढ्नु भएको भन्नु सोध्नु भएको थियो। पढ्न चाहिँ मैले कहीँ पनि पढेको होइन, किनभने आफैले पनि पढाउने भएको भएर मैले कहीँ पनि पढेको थिइनँ। तर इन्स्टिच्युट भयो भने धेरै सजिलो हुन्छ। मैले चाहिँ मानवी एजुकेसन इन्स्टिट्युटमा पढाउँछु। अहिले चाहिँ हामीले चाहिँ कृषिको स्टार्ट गरेका छौँ र निकट भविष्यमा प्रशासनको पनि स्टार्ट गर्ने गइरहेका छौँ। हजुरहरू जो कोही चाहिँ कृषिसँग रिलेटेड हुनुहुन्छ, जसले जेटी र अफिसर्सको लागि तयारी गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ मानवीय एजुकेसन इन्स्टिट्युटमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले नम्बर पनि यहाँ नोट डाउन गरिदिन्छु। हजुरले त्यो हेर्नु भने हजुरलाई पनि सहजीकरण हुन्छ र त्यहाँ म आफूले पनि पढाउने भएको भएर पनि हजुरलाई सहजीकरण गर्न अवश्य पनि सहज हुनेछ है। Thank you so much. अनि हजुरहरूलाई आगामी परीक्षाको लागि धेरै धेरै शुभकामना अनि huge huge congratulations. Thank you.